Hot News Express.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 2 मा आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। एमालेको स्वर्ण जयन्ती पैदल यात्रा 2055 स्मारिका विमोचन कार्यक्रममा काठमाडौँमा आयोजना गरिएको अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने बताउनु भएको हो। उहाँले प्रदेश नम्बर 2 को स्थानीय निर्वाचनमा एमाले चाहे जस्तो विजय हासिल गर्न नसके पनि आगामी निर्वाचनमा अग्र स्थानमा आउने दावी गर्नुभयो। यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमाले राष्ट्रको निम्ति अपरिहार्य शक्ति रहे तापनि प्रदेश नम्बर 2 को निर्वाचनमा एमाले विरुद्ध सबै पार्टी एकजुट हुँदै धाँधली गरेकाले एमाले चाहे जस्तो विजय गर्न नसकेको जिकिर गर्नुभयो। विमोचन भएको पुस्तकमा एमालेको इतिहास, सङ्घर्ष, तस्बिर र ऐतिहासिक स्थल भङ्गेरीको वर्णन गरिएको छ। एमालेको इतिहास समेटिएको उक्त पुस्तक सबैले पढ्नुपर्ने वक्ताहरूले बताएका छन्।